समादरणीय भक्त सज्जन वृन्दहरू, कर्ता परिवारले त्यहाँ प्रसाद तयार गर्नुभएको छ। पालै पालो गएर प्रसाद पनि लिनुपर्छ हजुर, त्यसैले जय चाहिँ भनौँ न। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको
जय।
बसौँ है, शान्त भएर बसौँ। आज शनिबार हो, सारा भक्तहरू आउनु भएको छ। जय जय होस्, जय जय होस्। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। एक दिनको कुरा हो, यशोदा माता अब दही मन्थन गर्दछु, मै पार्दछु भनेर मै पार्नका निमित्त ठेकीमा दही राखेर मदानी नेती तयार गरेर घार घुर्र घार घुर्र मोही पार्नु पर्छ पर्दैन। यशोदा माता मोटी मोटी गोरी गोरी किसिमको हुनुहुन्थ्यो। मोही पार्दा पार्दै तप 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 पसिना आए, त्यो पसिना चाँदी समान देखिएको छ। हत्तन पत भगवान कृष्ण आएर काखमा बस्नुभयो। आमा यशोदा माता, संसारमा सबैभन्दा प्यारो चिज के हो त? ए बाबु तिमी नै त हो नि। अघेनामा के गर्नुभएछ? आगोमा दुध बसालेर आउनुभएको छ। दुध उम्लिएको आवाज आयो। हत्तन पत भगवान कृष्णलाई पाखामा राखेर दुध झिक्नका निमित्त जब जानुभयो, अहिलेसम्म मै प्यारो, अहिले दुध प्यारो जानेको छु मैले। एक लात्ती बजारेको ठेकी फुटेर दही छता छुल्ल, दही छता छुल्ल। बोले श्री कृष्णचन्द्र भगवानको,
जय।
लक्ष्मीनारायण भगवानको। बाहिर आउँदाखेरि त भगवान कृष्णले भएभरको दहीहरू सबै बाँदरलाई दिँदै हुनुहुन्छ। ए कृष्ण, आज मलाई कति काम बितेको थियो, आज तिमीले झन् काम बढाइसक्यो, अब मैले झनेछु। लट्ठी लिनुभयो। हतन पत भगवान कृष्ण भाग्नुभयो लट्ठी लिएर। यशोदा माता पछि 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 लाग्नुभयो। चराचर जगतका पतिलाई जीवात्माले परमात्मालाई कसरी भेट्न सक्ने? 80 वर्षको दिदी हजुरको जय जय होस्। के नाम हजुर? भगवती, जय जय होस् हजुर। अस्वस्थको कारणले गर्दा माइती घरको सप्ताहमा आज आइपुग्नुभयो दिदी, हजुरको जय जय होस्। ठिक छ हजुर, ठिक छ। जय जय होस्, जय जय होस्। हाम्रो दिदी, यो घरको दिदी, कर्ता परिवारका दिदी, ठुलो दिदी, जेठी दिदी, भगवती दिदी, जय जय होस्। हे कृष्ण, आज तिमीले कति दुःख दियौ। नाला खाला पसिना आएको छ, भएन मेरी आमालाई धेरै गाह्रो भयो भनेर भगवान अड्डिनु भयो कृष्ण। मातृवात्सल्य, आमाले कता अब चुट्न सक्नु, लट्ठी फालिदिनु भयो। अब तँलाई मैले जानेको छ नि, ओखलमा लगेर बाँध्छु भनेर यशोदा माता भगवान कृष्णलाई समातेर ल्याउनु भयो, घरमा ल्याउनु भयो, दाम्लो खोज्नुभयो पेटमा। कार्तिक महिनामा यशोदा माताले भगवान कृष्णको उदर भनेको पेटमा दाम्लोले बाँधिदिनु भयो। बाँध्न लाग्नुभयो, दुई अङ्गुल पुग्दैन, फेरि अर्को दाम्लो दुई अङ्गुल भए भरको दाम्लो सिद्धियो, दुई अङ्गुल पुग्दैन। अब जीवात्माले परमात्मालाई बाँध्ने कुरै भएन, सकिएन, भएन, मेरी आमालाई धेरै गाह्रो भयो भनेर स्वयं बाँधिनु भयो। यता कुबेरका पुत्र नलकुवर मणिग्रीव दुईटा थिए, बिहार गर्दै हुनुहुँदो रहेछ सारा स्त्रीहरूसँग। त्यही बाटो हुँदै हुँदै देवर्षि नारद आउनुभएछ, सबैले लुगा लगाउनु भयो, तर धनका मालिक धनका पुत्र भनेर लुगा लगाउनु भएन। यो तिमीहरूले लुगा लगाएनौ होइन, ल लुगै नलाइकन बस वृक्ष भएछ भनेर देवर्षि नारदले श्राप दिइसकेपछि अनुनय विनय गर्न लाग्नुभयो। देवर्षि नारद, आज हामीले ठुलो गल्ती गऱ्यौँ, अपमान गऱ्यौँ, हाम्रो उद्धार कसरी हुन्छ? द्वापर युगमा भगवान कृष्णको स्पर्शले तिमीहरूको उद्धार हुनेछ भनिदिएको कारणले गर्दा भगवान कृष्ण त्यो दाम्लो सहित ओखल लिएर यमलार्जुन नाम गरेको त्यो खरीको वृक्ष जुम्ल्या वृक्ष भएर गोकुलमा रहेको छ, त्यही खरीको वृक्ष भएको ठाउँमा जानुभयो। त्यो ओखललाई घुमाउनु भयो, आफू पनि घुम्नुभयो, बिचमा तानेर कडक्क तानेको यमलार्जुन नाम गरेको वृक्ष ढल्यो। दुईटा दिव्य पुरुष त्यही वृक्षबाट निस्कनु भयो। भगवान आज हाम्रो उद्धार हजुरले गरिदिनु भयो, त्यसैले धनको कहिले पनि अभिमान नगर्नु, अब तिमीहरू आफ्नो लोकमा जाऊ भनेर कुबेरका अनुचरलाई भगवान कृष्णले उद्धार गर्नुभयो। आवाज आयो, होइन यो कहाँबाट के भयो, कतै रुख त ढलेन। नन्द बाबा यशोदा माता रोहिणी माता गएर हेर्दाखेरि त दुईटा खरीको वृक्ष भयङ्करको खरीको वृक्ष ढलेको छ। भगवान कृष्ण त्यहीँ हुनुहुन्छ। धन्य धन्य मेरो कृष्ण, हे पुत्र तिमीलाई कसो यो रुखले किचेर मारेन, धन्य धन्य अङ्कमाल गर्नुभयो। कार्तिक महिनामा यशोदा माताले दाम्लोले बाँधेको कारणले गर्दा भगवान कृष्णको नाम अर्को दामोदर नाम पनि रह्यो। गोकुलमा धेरै धेरै उल्कापात हुन थाल्यो। अब नन्द बाबा यशोदा माता रोहिणी माता उपनन्द आदि सल्लाह गर्न थाले, अब यो गोकुलमा बस्नु भएन, यहाँ त उल्कापात मेरो छोरोलाई त मार्ने नै भए, अब यहाँबाट बसाइँ सरौँ। बसाइँ सर्नको निमित्त खोजी गर्दै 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 जानुभयो। गाई पाल्ने हामी ग्वाला, हाम्रो लागि के चाहिन्छ? जङ्गल पनि चाहिँदछ अनि पानी पनि चाहियो। खोज्दै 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 गएको यमुना नदी कल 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 बगेकी, जहाँ गोवर्धन पर्वत जुन धाममा जान साथ लता वृक्षहरू पनि लहल भएका, यो मनै पुलकित हुने, मनै आनन्दित हुने वृन्दावन नाम गरेको सहर धाम रहेछ। त्यही धाममा बसाइ सरौँ भनेर गोकुलबाट नन्द बाबा यशोदा माता रोहिणी माता उपनन्द भगवान कृष्ण बलराम गोप गोपिनीहरू सबै आफ्नो घरको सरसामग्रीहरू गाडामा राखेर गाई बाछाहरू साथमा लिएर गोकुलबाट अत्यन्तै आनन्द हुने यस्तो धाम वृन्दावन धाममा बसाइ सर्नुभयो।
कति कति राम्रो त्यो वृन्दावन सललल
बगे के
बगेकी यमुना उस्तै राम्रो। राधे।
जय हो रविजी।
दही चोर्यो मिश्री चोर्यो मखन पनि चोर्यो, दही चोर्यो मिश्री चोर्यो मखन पनि चोर्यो, सबै थोक चोरिसक्यो मलाई पनि चोर्यो, सबै थोक चोरिसक्यो मलाई पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन सललललललललल बगेकी यमुना, हे उस्तै रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सलललललललललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। कति राम्रो फुल फुलेको हामीलाई त होइन कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन कृष्णजीलाई हो, हामीलाई त होइन कृष्णजीलाई हो। राधे जय हो, हरि बोल। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो त्यो वृन्दावन, सालाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन, सालाला बगेकी यमुना, यमुना महारानीको जय हो। भक्त भगवानको, गोवर्धन महापर्वतको, कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको।
कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिका भाँति भाँति, पारी सब ठिका भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। राधे।
मत्स्यनारायण भगवानको, चम्पा देवीको,
हरिको, मिलिजुली गाउँ आरती हरिको।
दक्षिणकाली देवीको, मनोकामना माईको, पाथिभरा देवीको, विष्णु देवीको, जाल्पा देवीको, चुन देवीको,
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, हरिको कृष्ण कन्हैयाको पीर हरैयाको कृष्ण कन्हैयाको चिर हरैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।
ॐ श्री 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 लक्ष्मीनारायणाभ्यां नमः। मंगलार्तिक्यं सन्दर्शयामि। ओ नमः। बोले कृष्णचन्द्र भगवान को, भागवत भगवान को, लक्ष्मीनारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, बद्रीनारायण भगवान को, बुढा नीलकण्ठ भगवान को, सकल ग्रामका देवी देवताहरूको, वैदिक सत्य सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, गौ माताको, आयोजकर्ता परिवारहरूको, आयोजकर्ता परिवारका समस्त पितृहरूको, सम्पूर्ण भक्तवृन्दहरूको जय जय श्री राधे श्याम।
जय जय समादरणीय भक्त सज्जन वृन्दहरू, कर्ता परिवारको निमन्त्रणा स्वीकार गरेर यत्र तत्र सर्वत्रबाट आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, दुई घडी विश्राम। अब हाम्रा कलाकार मित्रहरू निर्मल नयन भट्टराईज्यू, उहाँको टिमबाट भजन कीर्तन दुईटा तिनटा हुनेछ। कति भक्तहरू आउनुभएको छ भने पालै पालो प्रसाद कर्ता परिवारले प्रसाद त्यहाँ बनाउँदै हुनुहुन्छ, बनिरहेछ। पालै पालो घुइँचो नगरिकन आनन्दपूर्वक लिनुहोला। दुई घडी विश्रामपछि फेरि हामी आउनेछौँ। आज गोवर्धन पर्वतको पूजा हुनेछ। कृष्ण बलराम गोप गोपिनीहरू सबै बनाउनुहोला मध्याह्नपछि।
राम शरणं प्रभु राम शरणं, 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 हरि हरि शरणं प्रभु हरि शरणं, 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 हरि राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि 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 शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। ए हरि। जय हो हरि शरणं।
शरणं राम शरणं प्रभु राम शरणं, शिव शरणं प्रभु शिव शरणं, शिव शरणं प्रभु शिव शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि हरि शरणं प्रभु हरि शरणं, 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 राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। सियावर रामचन्द्र भगवानको, भक्त भगवानको, आजको आनन्दको। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। कृष्णचन्द्र भगवानको, भक्त भगवानको। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। हामीलाई अर्को जुनी जन्मने नपार। राधे। हरि बोल।
जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार, हामीलाई अर्को जुनी जन्मने नपार। हरि बोल राधे, जय कृष्ण। हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। धनको बाला हे भक्त गोलाको कपनी, मरेपछि ढुङ्गाको छपनी। धनको बाला हे भक्त गोलाको कपनी, मरेपछि ढुङ्गाको छपनी। मरेपछि हे भक्त ढुङ्गाको छपनी, मरेपछि ढुङ्गाको छपनी। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार, हामीलाई अर्को जुनी जन्मने नपार। राधे आहा जय हो राधे हरि बोल राधे। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार, हामीलाई अर्को जुनी जन्मने नपार, हामीलाई अर्को जुनी जन्मने नपार। कृष्णचन्द्र भगवानको